नमस्कार अनि स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। म हुँ शिव लम्साल र यो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूलाई हामीले मसिनोसँग चिरफार गर्ने गर्दछौँ। हरेक हप्ता हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गर्ने गर्दछौँ। आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौँ। काठमाडौँको कोटेश्वर खरीबोटमा एकजना डाक्टर अर्थात् डाक्टर बबिता शाह डेरामा बस्थिन्। उनको सन्तान अर्थात् छोरी 2 वर्षकी थिइन्। छोरीलाई सधैँ अर्काको जिम्मा लगाएर उनी अस्पताल जाने गर्थिन्। माघ 10 गते बिहान 8:30 बजे सधैँ झैँ छोरी जिम्मा लगाएर अस्पताल पुगिन्। जब उनी अस्पताल पुगिन् तब आयो खबर। के खबर आयो हेर्नुहोस् यो रिपोर्ट।
2075 माघ 11 गते शुक्रबार बिहान 8:30 बजे प्रहरीलाई खबर आउँछ, काठमाडौँ कोटेश्वरको खरीबोटबाट बालिका अपहरणमा परिन्। बिहिबार बिहान प्रहरी परिसरमा टेलिफोनको आवाज आयो। प्रहरीले घटनाको खबर आउन साथ टोली तयार पारेर घटनास्थल पुग्छ। अर्थात् काठमाडौँ कोटेश्वरको खरीबोटमा प्रहरी पुग्दा स्थानीय जम्मा हुन्छन् र घटना थियो डेरा गरी बस्ने जनकपुर स्थायी घर भएकी डाक्टर बबिता शाहकी 2 वर्षीय छोरी सन्दिग्धा कर्णलाई अपहरण गरिएको। डाक्टर बबिता शाह थापाथली स्थित प्रसुति गृहमा कार्यरत छिन्। बच्चा अपहरणको खबर तत्काल प्रहरीले काठमाडौँका सबै नाकाहरूमा खबर गर्यो। प्रहरीलाई अपहरणकारीको पहिचान गर्न समय लागेन, किनकि डाक्टर शाहको चिनजानकै मानिसबाट अपहरण भएको हुन सक्ने स्थानीयले अड्कल काटे। डाक्टर शाहले पनि त्यसै अनुसार प्रहरीलाई छोरीको अपहरण भएको बताउँछिन्। डाक्टर शाहकै सहयोगमा अनुसन्धान अघि बढाइयो।
बिहान 8:30 बजेतिर यो घटना घटेका हुन् हैन। कोटेश्वरको खरीपाटी भन्ने ठाउँमा बस्ने एकजना डाक्टर, प्रसुति गृहमा कार्यरत रहेका डाक्टर बबिता शाह भन्ने व्यक्तिको घरबाट कोही नभएको अवस्थामा एकजना बालिका, उसको बालिका 2 वर्षको बालिका कोही व्यक्तिले लिएर चाहिँ फरार भए भन्ने कुराहरू आइसकेपछि 9 बजेतिर हामीलाई खबर आयो प्रहरीलाई। प्रहरी आइसकेपछि खबर आइसकेपछि तत्काल हामी परिचालन भयो र निजसँग बुझ्दाखेरि एकजना व्यक्ति आइकन मेरो चाहिँ छोरीलाई चाहिँ अपहरण गरेर लगे। डिएसआरको कमान्डमा, हाम्रा डिएसपी होमेन्द्र बोगटीको कमान्डमा हामीले व्यापक प्रहरीहरू परिचालन गर्यौँ र खोजतलास गर्ने कामहरू गर्दै गयौँ।
प्रहरीका अनुसार डाक्टर शाहले मान्छेको नाम किटान गरेरै छोरी अपहरण गरेको बताइन्। त्यसपछि प्रहरीले अपहरणकारीको टेलिफोन ट्र्याक गर्न थाल्यो। अपहरणकारीको नाम प्रहरीले पहिचान गर्यो। अपहरणकारी थिए जनकपुरका मनिष कुमार गुप्ता। अपहरणकारीले डाक्टर शाहसँग 2.5 लाख माग गरेको खबर आयो। मनिषले जनकपुरमा रहेकी अर्चना गुप्ताको नाममा 2.5 लाख जम्मा गरेको खबर आएपछि बच्चा अपहरण मुक्त गर्ने खबर गर्यो। प्रहरीले पनि त्यसै अनुसार डाक्टर शाहलाई पैसा जम्मा गर्न लगायो। जसरी पनि बालिकालाई सकुशल उद्धार गर्ने प्रमुख उद्देश्यका साथ पैसा जम्मा गर्न लगाएको प्रहरीले जनाएको छ।
केही पैसाहरू चाहिँ नि अब फिरौती मागेको, बच्चा अपहरण गरेको, म मारिदिन्छु पनि भनेको कारणले गर्दा हामीले सहमतिबाट केही पैसाहरू चाहिँ नि तत्कालको लागि बच्चा बचाउनु पर्ने अवस्था आएको हुनाले चाहिँ पैसा पठाइदिनु भएपछि 1.5 लाख रुपियाँ जनकपुरमा रहेको उसको श्रीमतीलाई पठायो। त्यो प्रतिवादी चाहिँ नि मनिष कुमार गुप्ता भन्ने जसले बालकको अपहरण गरेको थियो, उसको मिसेस अर्चना कुमारी गुप्ता भन्ने जो जनकपुरमा रहेका थिए, उसलाई चाहिँ आयामी गरेर पैसा पठायो 1.5 लाख जति।
अपहरणकारी गुप्ताको यो सूचनाको आधारमा प्रहरीलाई सजिलो भयो। प्रहरीले जनकपुरमा अर्चनाको पिछा गर्यो भने काठमाडौँमा मनिषको टेलिफोनको लोकेसनको पिछा गर्यो। अपहरणकारी सुरुमा जोरपाटीमा रहेको खुल्न आयो। त्यसपछि जम्बु डाँडा हुँदै तिलगंगामा लोकेसन ट्र्याक भयो। प्रहरी अपहरणकारीको पछि पछि लाग्यो। उता डाक्टर शाहले अर्चनाको नाममा 2.5 लाख जम्मा गरेकी थिइन्। पैसा जम्मा भएको खबर आएपछि अपहरणकारी मनिषले बच्चालाई काठमाडौँको तिलगंगा स्थित बस काउन्टरमा छाडिदिने सहमति भएको थियो। त्यसै अनुसार बच्चा लिन तिलगंगा बस पार्कलाई चारैतिरबाट सादा पोसाकका प्रहरीले घेरेका थिए। तर बच्चालाई उद्धार गर्न प्रहरी काउन्टरतिर जाँदै गर्दा अपहरणकारी मनिष बच्चालाई होटल गणेश अगाडि छाडेर भागे।
अपहरणकारी मनिष बच्चालाई बस काउन्टरमा होइन, होटल अगाडि छोडेर भागी नै हाले। प्रहरीले बच्चा त होटल अगाडि समायो, तर अपराधी मनिष अर्थात् अपहरणकारी कहाँ गयो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ काठमाडौँको कोटेश्वरमा भएको संदिग्ध कर्णको अपहरण र त्यसमा प्रहरीले गरेको उद्धारका बारेमा। संदिग्धको अपहरण गर्ने मनिष गुप्ताले संदिग्धलाई त तिलगङ्गा होटल अगाडि छोडेर भाग्यो, त्यसपछि अपहरणकारी मनिष कहाँ पुग्यो हेर्नुहोस् यो रिपोर्ट।
काठमाडौँको कोटेश्वरबाट डाक्टर बबिता शाहकी 2 वर्षीय छोरी सन्दिग्धा कर्ण अपहरणमा परिन्। बालिका अपहरणको सूचना पाएको प्रहरीले निरन्तर अपहरणकारीको पिछा गरिरह्यो। तर अपहरणमा परेकी 2 वर्षीय बालिका पैसा जम्मा भएको खबर पाएपछि अपहरणकारी मनिषले बालिकालाई गौशालाको बस पार्क नजिकै रहेको गणेश होटल अगाडि छाडेर भागे। प्रहरीले बालिकालाई त फेला पार्यो, तर अपहरणकारीलाई पक्राउ गर्न भने सकेन।
दिनभरि जस्तो खोजतलास गरिसकेपछि करिब साँझको समयमा साँझ करिब 4 बजेतिर तिलगङ्गामा रहेको गणेश होटलको छेउमा त्यो व्यक्ति रहेको भन्ने जानकारी भइसकेपछि हाम्रो टोली त्यहाँ पुग्यो, डिएसआईको कमान्डर टोली त्यहाँ पुग्यो र टोली त्यहाँ पुगिसकेपछि निज अपहरणकारीले चाहिँ चाल पाइसकेपछि बच्चालाई त्यहाँनिर छोडेर तुरन्त त्यहाँबाट चाहिँ फरार भयो र तत्काल हामीले बच्चालाई त्यहाँबाट उद्धार गऱ्यौँ। प्रतिवादीलाई हामीले पक्राउ गर्न सकेनौँ। त्यो बेलामा
प्रहरीले बालिका हराएको करिब 7 घण्टापछि उद्धार गरेको थियो। प्रहरीका अनुसार प्रहरीले चारैतर्फ गौशाला बस पार्क घेरा हालेको दावी गरे पनि बालिकालाई छोडेर भाग्दा समेत प्रहरीले चालै पाएन। अपहरणकारी मनिष आफू प्रहरीको घेरामा परेको थाहा पाएपछि बालिकालाई छोडेर भागेको प्रहरीको भनाइ छ। तर अपहरणकारीले आफ्नो श्रीमती अर्चना गुप्ताको नाममा जनकपुरमा पैसा पाएपछि मात्रै बालिका छोडेका थिए। त्यसपछि प्रहरीले निरन्तर अपहरणकारी मनिषको खोजी गरिरहेको छ, तर बालिका अपहरण गरेको एक हप्ता बितिसक्दा पनि पक्राउ गर्न भने सकेको छैन। प्रहरीले भने खोजी गरिरहेको दावी गरेको छ।
हामी सबै संयन्त्रहरू लगाइरहेका छौँ होइन, यसमा हामी मात्र होइन, महाशाखाले पनि काम गरिरहेका छन्। तर के हो भने निज अहिले पुरै सम्पर्कविहीन छ, कोही कसैको कन्ट्याक्टमा छैन, फोनहरू चलाउँदैन, घरमा छैन, बाहिर पनि कतैतिर देखेको छैन, त्यसले गर्दाखेरि गाह्रो हो। तर पक्रिन्छौँ, किनभने उसको श्रीमती हाम्रो नियन्त्रणमा आइसकेको छ, त्यस कारणले चाहिँ हामी पक्रिन्छौँ। अलिकता चाहिँ नि अस्ति केही समय अगाडि हामी नियन्त्रण लिने करिब करिब पुगिसकेका थियौँ, तर चाहिँ नि फेरि पनि ऊ चाहिँ हाम्रो नियन्त्रणमा आउन सकेन, तर चाँडै नै नियन्त्रणमा लिन्छौँ।
प्रहरीका अनुसार मनिष हाल फरार छन्। उनी कुनै तवरबाट पनि सम्पर्कमा आउन नसकेको प्रहरीको दावी छ।
त्यो डाक्टरले को भनाइअनुसार केही रकमहरूको सम्बन्धमा उनीहरूको चाहिँ नि ऊ डाक्टर साहब नै जमानी बसेर चाहिँ केही रकमहरू चाहिँ कोही व्यक्तिलाई चाहिँ दिएको थियो पहिला, त्यस कारण चाहिँ त्यो डाक्टरबाट चाहिँ माग्न खोजेको भन्ने कुराहरू प्रारम्भिक अनुसन्धानबाट बुझिने कुरा आएका हामीलाई चाहिँ जानकारी प्राप्त भयो। अहिले प्रतिवादी अझ पनि फरार रहेको छ। प्रतिवादी पक्राउ नभइसकेको कारणले गर्दाखेरि विस्तृत खुल्न सकेको छैन।
अब अपहरणकारी मनिष कहिले प्रहरीको सम्पर्क आउलान् र प्रहरीले पक्राउ गर्ला भन्ने प्रश्न नै पेचिलो बनेको छ। प्रहरीले मनिषलाई पक्राउ गर्न नसक्दा बालिका अपहरणको कारण रहस्यमय छ। उता जनकपुर स्थित मनी ट्रान्सफरबाट 1.5 लाख रुपैयाँ बुझ्ने मनिषकी श्रीमती अर्चना गुप्तालाई भने प्रहरीले पक्राउ गरी काठमाडौँ ल्याएको छ।
मनिषले बालिकालाई अपहरणमुक्त गर्नका लागि मागेको रकम उसकी आफ्नै श्रीमती अर्चनाले जनकपुरमा मनी ट्रान्सफरबाट निकालिन्। पैसा निकालेकै आधारमा प्रहरीले जनकपुरबाट अर्चनालाई काठमाडौँ त ल्यायो, तर मनिष कहाँ छ, अपहरणका कारणहरू के के हुन् देखाउनेछौँ यो छोटो विश्रामपछि।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम CMW अर्थात् क्रिमिनल्स मोस्ट वान्टेडमा। हामी चर्चा गरिरहेका छौँ कोटेश्वरबाट अपहरण परेकी सन्दिग्धा कर्णको अपहरण र त्यसपछि गरिएको उद्धारका बारेमा। मनिष गुप्ता अपहरणपछि श्रीमतीको नाममा पैसा पाएपछि फरार भयो। प्रहरी यति बेला मनिषलाई खोज्दैछ, तर अपहरणका कारणहरू के के हुन् त हेर्नुहोस् यो रिपोर्ट।
मनिष कुमार गुप्ताकी श्रीमती अर्चना गुप्तालाई पक्राउ गरी प्रहरीले अनुसन्धान गरिरहेको छ भने मनिषको पनि खोजी कार्य जारी छ। मनिष गुप्ताले थापाथली स्थित प्रसुति गृहकी डाक्टर बबिता शाहकी 2 वर्षीय छोरी अपहरण गर्नुको खास कारणबारे पनि अनुसन्धान गरिरहेको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानबाट मनिष र डाक्टर शाहका श्रीमानसँग लेनदेनको विवाद पहिलेदेखि नै भएको र मनिषले पटक पटक पैसा दिन आग्रह समेत गरेका थिए। प्रहरीका अनुसार डाक्टर शाहको परिवारले उनीसँग प्रत्यक्ष रूपमा पैसाको कारोबार नगरे पनि जवानी बसेर अर्को मान्छेलाई पैसा दिन लगाएका थिए, तर पछि पैसा दिएको मान्छे सम्पर्कविहीन भए। मनिषले डाक्टर शाहको परिवारलाई मेरो पैसा जसरी पनि उपलब्ध गराइदिन आग्रह गरे, तर डाक्टर शाहको परिवार पैसा दिने विषयमा गम्भीर नभएकाले मनिषले बालिका अपहरण गरेर पैसा असुल्ने बाटो रोजेको हुन सक्ने प्रहरीको आशंका छ।
अब एउटा पक्षको कुरो सुनियो होइन, अर्को पक्षको कुरो बाँकी नै छ सुन्न, प्रतिवादी जसले अपहरण गरे त्यसको कुरो सुन्न बाँकी नै छ। तर चाहिँ नि जाहेरवाला जो पीडित छन् निजको भनाइअनुसार केही पैसा होइन, केही पैसा निजले उसैको रोबरमा चाहिँ नि पैसा चाहिँ नि दिएको थियो, अर्को थर्ड पर्सनलाई पैसा दिएको थियो होइन। अब ऊ डाइरेक्ट जिम्मेवार त होइन, म डाइरेक्ट जिम्मेवार होइन, त्यस कारण मैले पैसा नदिएको हो, नदिनु सक्ने अवस्था भएको हो। त्यस कारणले त्यही कुरालाई लिएर चाहिँ नि अब त्यो व्यक्ति जसले पैसा लिएका हुन् त्यो व्यक्ति सम्पर्कमा नआइदिएको कारणले गर्दा आफ्नो पैसा उठाउनको लागि चाहिँ नि मलाई चाहिँ नि मेरो ममाथि चाहिँ यस्ता किसिमका आपराधिक क्रियाकलाप गरेको भन्ने जारवाला बबिता शाहको चाहिँ भनाइ अहिले सुनिनमा आयो। तर अहिले अर्को पक्ष प्रतिवादीको अहिले नियन्त्रणमा नआएको कारणले निजबाट के हो वास्तविक कुराहरू अझ त्यो खुलिसकेको अवस्था होइन।
यसरी प्रहरी बालिका अपहरण गर्नुको प्रमुख कारण लेनदेनकै विवाद भएको निष्कर्षमा पुगेको छ। अपहरणकारी मनिषकी श्रीमतीलाई पक्राउ गरी अनुसन्धान गर्दा समेत लेनदेनकै विवाद भएको खुल्न आएको छ। मनिषले अपहरणका बेला प्रयोग गरिरहेको मोबाइल समेत प्रयोग गर्न छाडेका छन्। अब प्रहरीले अनुसन्धान नयाँ ढङ्गले अगाडि बढाएको जानकारी दिएको छ। यसरी राजधानीमा दिनदहाडै बालिका अपहरण गर्ने अपहरणकारीलाई पक्राउ गर्न प्रहरी असफल भएको छ।
कारणहरू जे जे रहे पनि बालिका अपहरणमा परिन्, पैसापछि उनी अपहरण मुक्त भइन्। बालिकालाई अपहरण मुक्त भएपछि सकुशल ल्याउन सफल प्रहरी सँगै रहेको मनिषलाई भने आजसम्म समाउन सकेको छैन। मनिष नसमाइँदा प्रहरीका क्षमतामाथि पनि प्रश्न उठ्न थालेको छ। जे होस्, नेपाल प्रहरीले अपहरणकारीलाई समाउने नै छ। हाम्रो कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो इमेल ठेगाना हो cmw@jantanetwork.com। त्यसै गरी तपाईहरु हामीलाई सिधै टेलिफोन गर्न सक्नुहुनेछ 410 72 36 मा। आजलाई यति नै। अर्को साता फेरि अर्को घटनालाई मसिनोसँग चिरफार गरेर हामी उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि म सहित CMW टिमलाई बिदा दिनुहोस्। नमस्ते।